अहिले नेपालमा राजा हुने व्यवस्था छैन। जनताको छोरो प्रतिनिधिका रूपमा अगाडि आउने र उसले चाहिँ शासन व्यवस्थामा मद्दत गर्ने व्यवस्था, नेतृत्व गर्ने व्यवस्था हो। त्यसैले जनता नै यस सार्वभौम सत्ताका प्रमुख अधिकार छ जनतामा। त्यसैले नेपाली जनताले, नेपालको संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भएको हुनाले जनतालाई प्राथमिकता राखेर काम गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र मूलत अब दुल्लु क्षेत्र कस्तो बनाउने भन्ने कुरा प्रमुख कुरा हो। चुनाव त जित्यौँ, ठिक छ, सब जनताले पताए, जनताको फैसलालाई स्वीकार हामी सबैले गर्नुपर्छ। मैले अघि पनि भने चुनाव जित्यौँ, आजका दिनदेखि दुल्लुलाई कसरी विकास गर्न सकिन्छ भन्ने चिन्ता गर्ने जिम्मेवारी तपाईँको हो, खबरदारी गर्ने जिम्मेवारी हाम्रो हो। तपाईँहरूलाई म भनौँ, नेकपा एमाले यो दुल्लु नगरपालिकामा 2074 सालको पहिलो निर्वाचनमा पनि आफूलाई पहिलो पार्टीको रूपमा स्थापित गरेको थियो। त्यही रूपमा दोस्रोचोटि निर्वाचन सम्पन्न भयो, त्यही सङ्केत प्राप्त गर्दै आजको दिनमा उपस्थित छ। हामीले एमाले राम्रैसँग उपस्थित छ, हामीले उपप्रमुख लगायत बहुमतवटा त हामीले जितेका छौँ। एमाले तपाईँलाई म भनौँ, एमाले विकासमा अवरोध गर्दैन भन्ने कुरा सबैलाई थाहा छ दुल्लु क्षेत्रमा। किनभने घनश्याम भण्डारी सफल हुनुमा आज उहाँको किताब आएको छ, हेर्नुहोला। त्यो किताब उहाँको फोटो टाँसिए पनि एमालेको फोटो पनि त्यसैका बिचमा छ, होइन? हाम्रो त्यति बेलाको प्रतिस्पर्धी नेता यही हुनुहुन्छ। हामीले अहिलेसम्म एउटा पनि बैठक अवरोध गरेको काहीँ सूचना छ भने तपाईँलाई भन्नुहोला। किन भनेको भने राई चुनाव प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धा भइसकेपछि हाम्रो के हो त भन्दा विकासमा एकताबद्ध हुने हो। पहिला विचार फरक फरक हुन सक्छन्, फैसला भइसकेपछि दुल्लु क्षेत्रमा एक हुने हो। त्यसैले हामीले आजसम्म गरेनौँ। त्यसैले एमाले अहिले पनि दुल्लु क्षेत्रमा आफूलाई पहिलो पार्टीको रूपमा स्थापित गर्न सफल भयो। नभए तपाईँहरूले सबैलाई थाहा छ गठबन्धन कति शक्तिशाली थियो। गठबन्धनलाई जनताले छेकेर पनि एमालेलाई भोट हाले। यो कुरा त्यसै भएको होइन नि। एमालेप्रतिको सद्भाव, हाम्रा नेताहरूप्रतिको सद्भाव कमजोर छैन। त्यसैले यो नगरपालिकामा एमाले पहिलो पार्टी भएको हुनाले एमालेलाई नजरअन्दाज गर्ने, एमालेलाई पछाडि पार्ने, एमाले राखेका दृष्टिकोणहरूप्रति यहाँ निर्वाचित नेतृत्वले राम्रैसँग ध्यान दिनेछ। हामीले हाम्रा घोषणापत्र पनि राखेका छौँ। हाम्रो घोषणापत्र भनेको विकसित र समृद्ध दुल्लु बनाउने प्रमुख एजेन्डा थियो। त्यो के के गरेर हुन्छ भन्ने कुरा त्यहीँ उल्लेख छ र आवश्यक पऱ्यो भने सुझाव सहयोग गरौँला। किनभने दुल्लु क्षेत्रमा हामी अहोरात्र खटिरहनेछौँ। हामी चुनाव जितेपछि मात्रै जनताको सेवा गर्ने भन्ने होइन। म स्वयं 20औं वर्ष दुई दशक झन्डै अहोरात्र रात दिन खटेको छु। हामीले आफ्नो व्यक्तिगत सम्भावनालाई थाँती राखेर समाज परिवर्तनको नेतृत्व गर्ने एउटा अठोट बोकेका छौँ। हामीलाई कुनै जित हारले खासै प्रभाव पार्दैन, किनभने यस्ता थुप्रै सङ्घर्षहरू, थुप्रै लडाइँहरू जित्नु छ। यो त सानो नगरपालिका तपाईँले ठुलो लागेको होला। हामीले यो दुल्लुलाई राष्ट्रिय राजनीतिमा उताउनु छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउनु छ। त्यस्तो क्षमता योग्यता बनाएर दुल्लुलाई वास्तवमा दुल्लु हो, यहाँका नेताहरू सक्षम छन् भनेर देखाउनु छ भने सानो एउटा नगरपालिकाको निर्वाचनले हामी प्रभावित हुनेवाला छैनौँ। हामी कठोर सङ्घर्ष, कठोर सामना गरेर पनि दुल्लु बनाइ छाड्ने एउटा हामीसँग कठोर प्रतिबद्धता छ। यो प्रतिबद्धता जनताका बिचमा लिएर स्थापित गर्नु नै छ। किनभने समयानुकूल विकास नहुँदा दुल्लु जस्तो ऐतिहासिक, धार्मिक र पुरानो एउटा चाहिँ ऐतिहासिक नगर आज पनि हामी अप्ठ्यारो ठाउँमा छौँ, धुलाम्य सडकमा छौँ भनेको जस्तो विकसित गर्न सकेका छैनौँ। त्यसैले अब एकै उद्देश्य दुल्लु बनाउने हो। तपाईँहरू जम्मैले जसरी दुल्लु बनाउन आउनुभएको छ, तपाईँले दुल्लु बनाउन लाग्नुहोला। तपाईँलाई दुल्लु बनाउन काहीँ अप्ठ्यारो पऱ्यो भने हामीलाई साथ दिनुहोला, हामी तपाईँलाई खबरदारी गरिरहनेछौँ। त्यसैले दुल्लु बनाउनका लागि म, मेरो पार्टी र मेरो समुदाय अथवा हामी दुल्लु क्षेत्र आफ्नो बुद्धि विवेक बरकतले भ्याएसम्म योगदान गर्ने कुरा तपाईँहरूको बिचमा राख्दै तपाईँ निर्वाचित सबै नगर प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू सबैको उज्जवल कार्यकाल होस्। मैले अघि भने 5 वर्षपछि पनि पार्टीले तपाईँलाई पत्याओस् र पार्टीले मात्रै पत्याएर हुन्न, जनताले पनि पत्याउनुपर्छ भन्ने कुरा हेक्का राख्दै बधाई दिन चाहन्छु। धन्यवाद, अभिवादन।